होइन?
नेपालमा के छैन भने सिस्टम छैन, सबै कुरा छ, सिस्टम छैन।
हो। उहुँ।
अब अहिले नै कुरा गरौँ न होइन, विदेश गएको विद्यार्थीहरूलाई कति गाह्रो छ।
अँ। अनि?
अब कस्तो सोचेर गएका छन् होला उनीहरू, त्यहाँ पढ्छु, त्यहाँ यस्तो गर्छु, कस्तो गर्छु, के गर्छु, कमाउँछु अथवा के।
हो। उहुँ। अँ।
तर अहिले कस्तो स्थिति छ होइन, अब त्यो त सबैले देखेको कुरा हो नि त।
उम्। एकदमै, एकदमै।
आफ्नो देश भनेको त आफ्नै देश हो नि त।
हो।
अब जसरी पनि हामी त यहाँ त छाती फुकाएर हामीले जे पनि गर्न सक्छौँ, गरी खान सक्छौँ।
हो। उम्।
तर विदेशमा नेपालीहरूले त्यसरी गरी खान अथवा विदेशीहरूले नै त्यसरी छाती फुकाएर गर्न सकिँदैन।
अँ। देशप्रतिको मोह चाहिँ सबैमा हुनुपर्छ अब भन्ने कुरा हो।
हजुर।
तर अब विभिन्न परिस्थितिले गर्दाखेरि अब बाहिरिरहेका छन्। त्यसलाई चाहिँ अब सिस्टम चाहिँ अब यहाँको सञ्चालकहरूले मिलाउनु जरुर छ भन्ने कुरा पनि हो, होइन?
हो, यो चाहिँ तलै जरैबाट के, जस्तो बच्चा जन्मिन्छ हुर्किँदै जान्छ होइन, हामीले के दिइराखेका छौँ त बच्चाहरूलाई?
हो। उम्। उहुँ। अहो।
जतिखेर पनि नेगेटिभ कुरा गरेपछि त नेगेटिभै नेगेटिभ हुन्छ नि त होइन।
हो।
त्यसरी हुर्किँदै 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 जाँदाखेरि अब एसईई दिइसकेपछि टक्क माइन्ड मेकअप चाहिँ के हुँदो रहेछ भने विदेश जाने।
उहुँ। हो। उहुँ। हो।
अहिले त्यस्तै त छ नि एकदमै।
हो। अब नानाको सङ्गीतकै कुरा गर्न मन लाग्यो।
हजुर हजुर,
यहाँले खास गरी औपचारिक क्लासिकल शास्त्रीय सङ्गीत चाहिँ 2057 सालदेखि स्टार्ट गर्नुभयो, होइन?
सुरु गरेको। हजुर हजुर
यहाँको गुरु गुरुदेव कामतज्यू हुनुहुन्छ।
हजुर हजुर।
उहाँसम्म कसरी पुग्नुभयो अनि कसरी सङ्गीत चाहिँ सिक्नुपर्ने रहेछ भन्ने त्यो माइन्डमा चाहिँ कसरी आयो नाना?
म चाहिँ बच्चैदेखि नै मेरो मुख नआउँदादेखि नै, मैले थाहा नपाउँदादेखि नै मेरो आमाले भन्नुहुन्थ्यो, म चाहिँ मेरो दिदीको पिठ्यौँमा बस्ने, दिदीले बोक्नुहुन्थ्यो अरे, अनि म चाहिँ गीत गुनगुनाइरहन्थेँ अरे के, गुनुनुनु गुनुनु, त्यो मुख पनि आएको थिएन, फुरेको थिएन के, शब्द फुरेको थिएन।
उहुँ। हो। उहुँ। हो। उहुँ, उहुँ।
अनि गुनुनुनु गरेर चाहिँ मेरो हजुरबुवाले चाहिँ, मेरो चुचुले, चुचु भन्छौँ हामीले हजुरबुवालाई, अनि चुचुले चाहिँ त्यो अर्काको पिठ्यौँमा बसेर त्यो गीत गाउनेले तल झार्दे भन्नुभएछ क्या, तल झार्दे, त्यस्तो गीत गाउनु सक्ने मान्छे कहाँ माथि त्यो पिठ्यौँमा बसेको भनेर भन्नुभयो अरे कि।
अह। अह। उहुँ। हो। उहुँ।
अनि त्यतिखेरदेखिको म चाहिँ गीत गाउँथेँ होइन, जतिखेर पनि सुत्नुभन्दा अगाडिसम्म र उठेपछि गुनगुनाउने, अहिले पनि गुनगुनाइरहेको हुन्छु, तर त्यतिखेर चाहिँ त्यस्तो थिएँ।
अह। गुनगुनाउने। उहुँ। उहुँ।
अनि पछि आएर चाहिँ गीतहरू एकदमै सुने धेरै। अब हाम्रोमा रेडियो थियो, अब रेडियो सुन्ने, बढी सुन्ने, रेडियो अँगालो मारेर नै म चाहिँ सुत्थेँ होइन।
अहो। अह, अह।
अनि त्यो ब्याट्री सकिएर त्यो अर्कै आवाज आइन्जेलसम्म पनि। अनि त्यस पछाडि म चाहिँ अनि त्यो गीत सुन्ने, अनि त्यो गीतै लेख्ने पनि, अनि त्यो गीत लेखेर त्यसलाई सङ्गीत पनि सम्झिहाल्ने, अन्त कपी गरिहाल्ने के एकैचोटि।
उहुँ। अह। अह। उहुँ। अह, अह। उहुँ।
अनि त्यस पछाडि त्यसलाई गीत गाउने त्यहाँबाट सानैदेखि, हजुर, गुनगुनाउने अनि त्यसरी गाउने।
सानैदेखि गाउने चाहिँ गुनगुनाउने चाहिँ हुनुहुन्थ्यो। पछि काठमाडौँ आएर 57 सालमा औपचारिक रूपमा चाहिँ तपाईँ गुरुदेव कामत सरसँग पुग्नुभयो।
हजुर, हो हो, हजुर हजुर। त्यसरी म गर्दा गर्दै पछि आएर चाहिँ अब म ब्याचलर्स डिग्री मैले चाहिँ उहाँ ताचलमा पढ्दै थिएँ।
अह। ओहो।
त्यतिखेर एक दिन चाहिँ कार्यक्रम भयो, अनि त्यो कार्यक्रममा चाहिँ कति जल्छ बारिसले भन्ने कुन्ती मोक्तान दिदीको गीत बज्यो।
ओहो। अँ।
अनि मलाई यस्तो राम्रो लाग्यो त्यो है, कति जल्छ बारिसले अझै जल्दै गर, म त हिँड्छु आफ्नै बाटो, खुट्टा तान्दै गर।
अह। वाह। उहुँ।
खुट्टा तान्ने प्रवृत्तिको मान्छेहरू त छ नि त, हुन्छ नि समाजमा कति होइन।
उम्। हो, हो, हो।
अब अनि त्यतिखेर चाहिँ मलाई यस्तो राम्रो लाग्यो त्यो है।
उहुँ।
अनि मैले भने अब म पनि गीत गाउँछु।
उहुँ, उहुँ।
अब सबैले फेरि मलाई गीत गाउनु नि, तपाईँको यस्तो राम्रो स्वर छ, अब गुनगुनाइरहने भएकोले। अनि त्यस पछाडि चाहिँ म गाउँछु भनेर मैले कुन्ती दिदीको चाहिँ त्यो कीर्ति भन्ने एल्बम चाहिँ खोजेँ मैले, कुन एल्बममा पाउँछ यो भनेर सोधेँ त्यहाँ, अनि कीर्ति भन्ने एल्बममा पाउँछ भन्नुभयो।
ए। उहुँ। अह।
अनि त्यस पछाडि मैले त्यो ल्याएर सुनेँ, एकदम सुनेको सुनेकै सुनेको सुनेकै।
उहुँ।
अनि त्यस पछाडि म पनि गीत गाउँछु भन्ने भयो कि त्यहाँबाट चाहिँ।
अह।
अनि त्यस पछाडि पक्कै पनि अब यो काठमाडौँमा होइन, पक्कै पनि इन्स्टिच्युट त होला अथवा कुनै सिकाउने माध्यम त होला नि, कसरी थाल्ने त?
अह। उहुँ, उहुँ। ओहो।
मेरो न आफ्नो नजिकको कोही पनि छैन गीत गाउने, मैले चिनेको छैन कोही पनि गीत गाउने सङ्गीत गर्ने।
उहुँ। अह। अह।
अब पहिला हुन त स्कुलका दिनहरूमा त अब सांस्कृतिक कार्यक्रमहरूमा त हामी धेरै गाएर हिँड्ने मान्छे होइन, गाउने नाच्ने गर्थ्यौँ।
उम्।
अनि त्यतिखेरको अब टिचरहरू, दाई दिदीहरू सिकाउनेहरू त अब कता कता गइसक्नुभयो।
अँ।
अनि त्यस पछाडि मैले एकजना साथीलाई, निलु मुखिया भन्ने बहिनी हुनुहुन्थ्यो, उहाँलाई मैले त्यो कुराले कुरा आउँदाखेरि, गीत गाउने कुरा आउँदाखेरि ल इन्स्टिच्युट त कहीँ होला नि भनेपछि उहाँले पत्ता लगाउनु भएछ कि।
उहुँ।
अनि गुरुदेव कामत सर कहाँ डोरेमीमा पत्ता लगाएर आउनुभएछ, लु जाऊँ है भनेर। अनि हामी गयौँ।
अनि गएर सरसँग सिक्न थाल्यौँ। अनि हामीले सिक्न थाल्यौँ। त्यस पछाडि चाहिँ सिक्न थालेको 15 दिनमा चाहिँ त्यो भमरालाई त के छ र भन्ने चाहिँ मैले गीत गाएँ, गाउने मौका पाएँ।
ए ओके।
हजुर हजुर हजुर।
अह, 57 सालमै। अह। अनि गुरुदेव कामतज्यूसँग तपाईँ कति वर्ष रहनुभयो? कति वर्ष जति?
5 वर्ष सिकेँ मैले।
5 वर्ष।
हजुर, उहाँ त अहिले अब स्वर्ग हुनुभयो, साह्रै राम्रो हुनुहुन्थ्यो है।
अह। पक्कै पनि। ओहो।
एकदमै सम्झन चाहन्छु, सम्झिन चाहन्छु।
अह। एकदमै उहाँको आत्माको चिर शान्तिको कामना पनि गर्न चाहन्छौँ हामी।
कामना हजुर एकदमै।
जस्तो कतिपय चाहिँ एक किसिमको टोन मिठो छ होइन, राम्रो चाहिँ एक किसिमको त्यो प्रकृतिको then छ होइन, आफ्नो आवाज मिठो छ भने सिक्न त्यति पर्दैन भन्ने पनि कतिपय चाहिँ भाष्य किसिमको ट्रेन्ड होइन अहिले छ कतिपयमा।
हजुर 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 हजुर।
राम्रो एउटा सिङ्गर एकदमै राम्रो एकदमै सिङ्गर हुनको लागि के क्लासिकल शास्त्रीय सङ्गीतको आवश्यकता ठान्नुहुन्छ, जरुरत ठान्नुहुन्छ होइन?
अब शास्त्रीय सङ्गीत भनेको त एउटा बेस हो नि, त्यो सिक्यो भने जरा भनौँ सबै कुरा हो कि।
त्यसको जरा। हो हो।
अब त्यो सिक्नु चाहिँ एकदमै राम्रो कुरा हो। अब जे पनि अब सिक्नु राम्रो कुरा हो, जान्नु राम्रो कुरा हो, त्यसबारेमा जान्नु राम्रो कुरा हो।
हो हो हो। हो।
अब यत्तिकै गाउनु भन्दा पनि होइन, जान्यो भने कन्फिडेन्स लेभल बढ्छ, प्लस अब धेरै राम्रो हुन्छ।
हो।
सिक्नु राम्रो कुरा हो।
अह।
हजुर,
सिकेर गाएको चाहिँ राम्रो।
सिकेर गाएको धेरै राम्रो हुन्छ।
तर पनि कोही त एक किसिमको अब टोन मिठो हुनेहरू त त्यत्तिकै पनि आइरहेछन् होइन?
त्यतिकै पनि आइरहनु भएको छ। तर त्यसमा चाहिँ के भने प्र्याक्टिस हुन्छ। त्यो प्र्याक्टिस गऱ्यो भने अब गीत त अब गाउन सकिहालिन्छ होइन। जस्तो मेरो पनि सुरुमा त मैले भर्खर भर्खरै त सिक्दै गरेको थिएँ, भर्खरै होइन, तर मैले अब गाएँ।
ओहो।
त्यो चाहिँ एउटा प्र्याक्टिसबाट आउने कुरा पनि हो।
ओहो।
किनभने म सधैँ गाइरहन्थेँ गाइरहन्थेँ गाइरहन्थेँ, त्यो भएर प्र्याक्टिसबाट आयो त्यो कुरा होइन।
अह अह।
त्यस्तो कति धेरैहरू त्यस्तो हुनुहुन्छ।
जस्तो यहाँले अगाडिदेखि गुनगुनाउँदै थिए भन्नुभयो होइन, बोली फुट्ने बित्तिकै नै गाउनुभयो जस्तो लाग्यो होइन यहाँले त गाउँमा?
हजुर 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 एकदम हजुर। अब गाउँमा हाम्रो चाहिँ सांस्कृतिक कार्यक्रम हुन्थ्यो स्कुलहरूमा, क्लास 2बाट हो मैले।
कति क्लासतिर पढ्दै हुनुहुन्थ्यो? क्लास 2बाट।
हजुर, त्यस्तो हुन्थ्यो।
ए ओके ओके।
अनि बुवा चाहिँ गीत गाउनुहुन्थ्यो क्या मेरो घरमा।
ए अँ ओहो।
बुवाहरू अब दसैँ तिहारमा जम्मा हुने, हाम्रोमा गाजाबाजाहरू हुन्थ्यो होइन, सबै कुरा। अब मादल ठोकेर सुरु गरिहाल्ने क्या हाम्रो अब दसैँ तिहारमा।
ए ओके। साङ्गीतिक माहौल चाहिँ पहिलादेखि रहेछ होइन?
साङ्गीतिक माहौल एकदमै थियो हाम्रो घरमा।
ओहो।
मेरो आमाले गीत गाउनुहुन्थ्यो, गीत गाइरहनुहुन्थ्यो उहाँले पनि। अनि यो गीत यो कान्छी छोरीलाई, यो गीत अर्को छोरीलाई भनेर दिनुहुन्थ्यो होइन, गीत दिने गर्नुहुन्थ्यो।
ओहो।
त्यस्तो जे होस् थियो।
त्यो जस्तो एक किसिमको नसा नसामा बहकिरहेको त्यो रक्त सञ्चारमै एक किसिमको सङ्गीत नै रहेछ पहिलादेखि नानाको।
हजुर, बहिरहेको। हजुर हजुर हजुर, त्यही नै भन्न पर्ला।
के कुराले प्रेरणा दियो होला नानाले त्यसरी चाहिँ गीत सङ्गीतमा चाहिँ गाइराख्न, गुनगुनाइराख्न?
मलाई त्यो प्रेरणा मलाई थाहा छैन। प्रेरणा अब म त गर्वैबाट होला सायद।
त्यो सानोमा।
अब मेरो बाबाहरू नै, अब मेरो मेन त मेरो त हजुरआमाले, हजुरआमा एकदम गीत गाउनुहुन्थ्यो अरे, नाच्नुहुन्थ्यो अरे होइन।
ए ओके।
मेरो हजुरआमा चाहिँ साह्रै राम्रो नाच्नुहुन्थ्यो अरे। अनि उहाँको माइती चाहिँ माक्पा, हाम्रो गाउँदेखि पारिपट्टि।
ए। अह।
अनि उहाँको माइती आउँदा हजुरबुवा जे होस् उहाँको भाइ, हजुर भाइहरू होइन, भाइ दाइ आउँदाखेरि चाहिँ मादल लिएर बाजागाजासहित खोलापारी गएर चाहिँ लिनु जानुहुन्थ्यो अरे।
ए।